तर्फबाट र मेरो तर्फबाट म हार्दिक नमस्कार अर्पण गर्न चाहन्छु। वास्तवमा हामीले समाजमा धेरै कामहरू गर्छौँ, कति पैसा आउने काम गर्छौँ, कति समाजसेवाहरू गर्छौँ, कति हामी आफ्नो लागि गर्छौँ, कति अरूका लागि गर्छौँ। त्यसले गर्दाखेरि हामीले जीवनमा आफ्नो लागि मात्रै गर्ने होइन, अरूको लागि पनि गर्नुपर्छ। र विशेष गरी जो कमजोर छ, जो असहाय छ, जसको सहारा छैन, ती व्यक्तिहरूलाई सहारा दिनु समाजमा रहेको एउटा सामाजिक दायित्व बोकेको मान्छेको प्रमुख कर्तव्य हुन्छ। अब यो कर्तव्य बोध गरेर यो प्रेश चौतारी चितवनले जुन एउटा उल्लेखनीय र महत्त्वपूर्ण र चर्चा गर्न लायक काम गरेको छ, यसको लागि म प्रेश चौतारी चितवनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमा अहिले हामी एक दिनमा 365 दिन हुन्छ र 365 दुना छाक हुन्छ र त्यो हामीले त्यो धेरै काम त गर्न सकेका छैनौँ, तर सानो कामको पनि अर्थ हुन्छ, महत्त्व हुन्छ र त्यसले उद्देश्य बोकेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो प्रेश चौतारी चितवनले आज तिजको सन्दर्भ पारेर जुन एउटा यो असहाय आफ्नाहरू नभएको र चाहिँ वृद्धाश्रममा बसेको आमाहरूलाई बाहरूलाई जुन दर खुवाउने कार्यक्रम राखेको छ, यो अत्यन्तै चाहिँ एउटा महत्त्व छ। अहिले चर्चा छ, विभिन्न पार्टी प्यालेसहरूमा दर खाने कार्यक्रम चलेको छ, उनी खानेले विभिन्न तरिकाबाट दर खाइरहेका छन्, तर यी वृद्ध बा आमालाई यसरी खुवाउने मान्छे कोही छैन। तर यो प्रेश चौतारी चितवनले जुन सम्झना गर्यो, यहाँ वृद्धहरू हुनुहुन्छ जसको चाहिँ पालन पोषण भरण पोषणको लागि कुनै ठाउँबाट आउँदैन। यहाँ चाहिँ मैले दाताहरू देखेँ जो आजीवन सदस्यहरू हुनुहुन्छ, उहाँहरूबाट चाहिँ दैनिकी रूपमा चाहिँ यहाँहरूको पालन पोषणको लागि, लालन पालनको लागि जुन व्यवस्था गरिएको छ, गरिँदै आएको रहेछ। अब प्रेश चौतारीले पनि यसमा एउटा सानो एउटा अंश इट्टा थपौँ भनेर जुन प्रयत्न गर्यो, त्यो प्रयत्न वास्तवमा मैले अघि भने अत्यन्तै महत्त्वपूर्ण छ। र हामीले सबै चाहिँ जति पनि हाम्रा सङ्गठनहरू हुन्छन्, जति पनि व्यक्तिहरू हुन्छौँ, जति अलिकति आर्जन गर्ने मान्छेहरू हुन्छ, ती आर्जन गर्ने मान्छेले सबै सङ्घ संस्थाहरूले पनि अलिकति केही त्यस्तो चिज आफ्ना चाहिँ कमाइको केही पर्सेन्टेज काटेर यस्तो ठाउँहरूमा लगानी गर्न सकेदेखि त्यसले पुण्य मिल्छ भन्ने मलाई लाग्छ। तिनीहरूको लागि पनि केही काम गर्नुहोस्, तिनीहरूको लागि पनि केही काम गर्नुहोस् जसले बदलामा आशीर्वाद बाहेक पैसा, सामान र अरू केही चिज दिन सक्दैन। हो, वास्तवमा यही हो, किनभने जसले आशीर्वाद दिन्छ बदलामा पैसा दिन सक्ने, बदलामा सामान दिन सक्ने, बदलामा अरू उपहार दिन सक्ने भनेको त्यहाँनिर थोरै स्वार्थ हुन्छ। तर जसले आशीर्वाद दिन्छ तिनीहरूका लागि लगानी गर्ने भनेको त्यहाँ कुनै स्वार्थ हुँदैन र चाहिँ त्यहाँ चाहिँ कुनै स्वार्थ हुँदैन। त्यसले गर्दाखेरि त्यहाँबाट मात्रै आशीर्वाद प्राप्त हुन्छ। त्यसले गर्दाखेरि जहाँ हामीले समाजमा पनि र यस्ता कुनै पनि ठाउँमा हामीले त्यस्तो पनि धेरै काम गर्नुपर्छ जहाँबाट हामीले आफूभन्दा ठुला र मान्य वरबाट आशीर्वाद पाउँछौँ। त्यसले गर्दाखेरि त्यस्तो काममा हामी समाजमा रहेका पढे लेखेको अथवा जान्ने बुझ्ने अथवा समाजलाई हाँक्छु भन्ने अथवा विभिन्न सङ्घ संस्थाको लिड गर्ने अथवा समाजमा अलिकति चेतना भएको कोही पनि मान्छेले तपाईँको आफ्नो र आफ्नो परिवारको लागि मात्र होइन, आफ्नो परिवारको लागि त जीव जन्तु किरा फटेरालाई पनि गरेका हुन्छन्, तर हामी मान्छे भएर जन्मिसकेपछि हामीलाई आफ्नो लागि भन्दा अरूको लागि, हामीले बलियाको लागि भन्दा कमजोरको लागि, हामीले शक्ति भएका लागि भन्दा शक्ति नभएकाहरू लागि, हामीले धनीका लागि भन्दा धन नभएका र चाहिँ असहायहरूका लागि हामीले सेवा गर्न सक्यौँ भने त्यो नै हाम्रो जीवनको सार्थकता हुन्छ। र चाहिँ त्यो सार्थकता चाहिँ पहिचान गर्यो प्रेश चौतारीले। त्यसले गर्दाखेरि म प्रेश चौतारीलाई धन्यवाद दिन चाहन्छु।
प्रेश चौतारी चितवन भनेको हामी चाहिँ पत्रकारहरूको सङ्गठन हो। हामी पत्रकारको काम भनेको समाचार लेख्ने हो। हामी समाचार लेख्ने काम त हामीले गर्दै आएका थियौँ, छौँ। त्यसको अलावा पनि विभिन्न सामाजिक क्षेत्रमा रहेर पनि हामीले कामहरू गरिरहेका छौँ। र हामीले हरेक वर्ष देवघाटको यो आश्रममा आएर, यहाँ थुप्रै आश्रमहरू छन्, ती आश्रमहरूमध्ये पनि हामी देवघाटको यो सरकारी आश्रममा नै आउँछौँ। किनभने यहाँ असहाय, अशक्त र तपाईँको चाहिँ अवहेलित भएर, समाजमा अवहेलित भएर यहाँ आश्रममा आउनुभएका कतिपय बुवा आमाहरू आश्रित हुनुहुन्छ। र अर्को कुरा, राज्यले पनि यो आश्रम सरकारी हो, तर तपाईँको यहाँ सरकारले तपाईँको पर्याप्त खालको पैसा बजेट दिएको छैन। त्यस कारणले सबै दाताहरूको भरमा विभिन्न आजीवन सदस्यहरूले आफ्ना विभिन्न उत्सवमा अथवा कुनै खालको दुःखमा अथवा सम्झनामा अथवा स्मृतिमा विभिन्न खालका सरसहयोगहरू गरेर यहाँका आश्रित बुवा आमाहरूलाई सहयोग गर्दै आउनुभएको छ। त्यसै खालको सिलसिलामा हामी पनि हाम्रो काम फरक खालको काम भए पनि, पेसा हाम्रो फरक भए पनि बुवा आमाहरूलाई सम्झिनुपर्छ भनेर हामीले हरेक वर्ष यो तिजको अवसरमा उहाँहरूलाई हामी एक छाक भए पनि दर खुवाउने भन्ने कार्यक्रम हामीले हरेक वर्ष गर्दै आइरहेका छौँ र त्यसै सन्दर्भमा आज हामी यहाँ उपस्थित भएका छौँ। भोलि दर खाने कार्यक्रमै हो। यहाँहरू पनि यति लामो जीवनमा जुन यहाँ आश्रित बुवा आमा हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो जीवनमा विभिन्न समयमा तिजहरू मान्नुभयो, मनाउनु भयो, छोरी चेलीलाई आफ्नो घर ल्याउनु भयो, लिन जानुभयो, खुवाउनु भयो, आमाहरू पनि आफ्नो जानुभयो, माइत जानुभयो, छोरी लिन जानुभयो, छोरीलाई ल्याउनु भयो। तर आज विभिन्न कारणले हामी त्यो सम्बन्धबाट अलिकति पर भएर यहाँ आइपुगेका छौँ। त्यस कारणले तपाईँहरूलाई पनि लाग्दो हो, हाम्रा त छोराछोरी भएर पनि हामीलाई सम्झेनन् अथवा आएनन्, हामी यहाँ यसरी आएर बस्नु परेको छ अथवा केही भन्ने तपाईँहरू मनमा पनि लागेको हुनसक्छ। तर त्यस्तो होइन, तपाईँहरूका सबै छोराछोरी हामीहरू हौँ। तपाईँहरूका हामी चाहिँ तपाईँहरूका छोराछोरी सम्झेर हामी तपाईँहरूलाई तिजमा तपाईँहरूलाई एक छाक भने पनि दर खुवाउने भनेर हामी यहाँ आएका हौँ। त्यस कारणले गर्दाखेरि जे कारणले गर्दाखेरि तपाईँहरू यहाँ आउनुभएको पनि तपाईँहरूको लागि हामी पनि छौँ, हामी पनि सहयोग गर्न तयार छौँ भन्ने हिसाबबाट हामी यहाँ आएका छौँ। र हामी यो कामलाई हरेक वर्ष हामी जारी गर्दछौँ, हरेक वर्ष निरन्तर रूपमा हामी यसलाई अगाडि लिएर बढाउँछौँ। र त्यस कारणले गर्दाखेरि यहाँहरूको विभिन्न अब स्वास्थ्यको समस्या हुन्छ बुढेसकाल भएपछि, होइन, स्वास्थ्य परीक्षणका विषयहरू आउलान् भोलि, अथवा अरू खालका सहयोग पनि हाम्रो तर्फबाट के के गर्न सकिन्छ हामी त्यसबारेमा पनि पक्कै हामी काम गर्नेछौँ।
ल अब यस्तो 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 हुन्छ अरे, फुल मिलाइन्छ होइन। म्याग्नेटिक चिजको आज सबैभन्दा 35 वर्ष बढी छ भने
फोटो खिचेर मलाई पठाइदिनु अनि हालौँला नि त। हुन्छ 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 हुन्छ।
कति हो, म त पुरा गरेँ
ल, धेरै धेरै थाल चाहिँ बरु एकजना मान्छे राखेर अलिकति मान्ने व्यवस्था गरे हुन्थ्यो।
ल ल।
हामीलाई खुवायो भन्ने लाग्ला। हामीले पनि हाम्रो एक दिन बामा।